नमस्कार साथीहरू, आज चाहिँ अब देखिहाल्नुभयो अघि नै बुङ्गुर र साग मिसाएर हैन, बुङ्गुरको मासुमा साग मिसाएर खाँदैछु। टेस्टको मजा लिनु होला। यो चाहिँ झोलको लागि हैन, ग्रेभी त यहाँ पनि छ। अनि अब खानु लागिरहेको छु, हेरेर इन्जोय गर्नु होला, बनाएर पनि खानु होला। अहिले सागको सिजन छ हैन, बुङ्गुरको मासुमा चाहिँ साग मिसाएर खायो भने साह्रै दामी हुन्छ। यसरी यो 3 पिस यसरी क्वाक्कै खानु दामी हुन्छ, दामी भएछ। ल है त, मैले सुरु गरेँ। साग धेरै मिठो हुन्छ, यसरी बोसो पनि गर्छ। यो पनि हालौँ है त। बिचमा अलिकति ब्रेक भयो, फोन आयो मेरो, फोनले गर्दा अलिक बिजी भयो। कोही छैन, म कन्टिन्यू गर्छु अब। अचार पनि दामी छ। यहाँ राँगाको पनि व्यवस्था छ फेरि, राँगा मासु खै देखाइदिनु पर्यो। ओहो दामी भएछ, हिजो बेलुकै खाएको है। तपाईँहरूले सोध्नु होला है, यो त जे पनि खानु रहेछ भने, आफू त सर्व आएर भने जस्तै हो क्या, सर्प खाइँदैन तर अरू चाहिँ खाने हो। मासु जति सबै खाइन्छ। दामी छ। बहुतै बढिया छ भाइ। दामी छ साग पनि। बुङ्गुर चाहिँ अलिक छिटो परेछ कि अब सानो सानो परेछ, तर यो चाहिँ आजै मात्र काटेको। अब लास्टमा चाहिँ यो सब बटारेर यसरी खाइदिने, यो पनि हालिदिन्छु, साफै बनाइदिनु पऱ्यो। यसरी मोलेर चाहिँ हैन साफै बनाइदिनु पऱ्यो। पिरो भयो, तर जाडोमा पिरो ठिक हुन्छ।
दामी। र पनि एक पिस खाइदिनु ल। मिठो छ। यो पनि कुकरमा सिटी लगाएको। दामी हो, दामी। मिठो भएन भाइ? बुङ्गुरको मासुको टेस्ट नै अलग छ क्या, खानु पर्दा। हो। काम तमाम। दनालाई पनि दियो, काम तमाम। मुखमा चाहिँ छ आज। दामी भइरहेको छ। ल त साथीहरू, तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला, आफ्नो छुट्टी मनाउनु होला। र शनिबारको दिन मैले चाहिँ आफै बनाएर मजाले खाएँ। भिडियो पनि मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त, आजलाई यति नै, बाई बाई।